अनि अन्तिममा चाहिँ बौद्ध धर्मगुरु श्री डट डट डटबाट प्रवचन हुने भनेर भनेको छ। अब हेर्नुहोस्, यति विभेदकारी छ क्या हामी। कमसेकम समय तोकिदिएको भए त हुन्थ्यो।
म आफै आफ्नो कार्यक्रम गर्नु पर्यो भने कमसेकम 4 घन्टा समय लाग्छ। मैले उहाँले भन्नुभयो, महाराज हामी मरेर आफ्नो ज्यान घिसेर लाग्छौँ।
अब के छ त भन्दा फेरि हाम्रो जातको मान्छेहरू, हाम्रो धर्मको मान्छेहरूले समयलाई सातचोटि भन्दा पनि सुन्दैन। अझ त्यही धर्म सुन्ने मान्छेहरूलाई चाहिँ न समय तोकिएको छ न के गरेको छ।
र यो कुरा भाङ धतुरो खाने कुरा कुनै शास्त्रमा छैन, कृपया अध्ययन गर्नुहोला। चाहे शिवपुराण होस्, चाहे वेद वेदाङ्ग होस्, हाम्रा देवी देवताहरूले भाङ धतुरो खाएको कुनै मैले प्रमाण चाहिँ भेटेको छैन। हजुर भेट्नु भएको छ भने कृपया मलाई दिइबक्सेला। समय दिएर चाहिँ गल्ती गर्नुभएछ आयोजकजीहरूले, तर गल्ती कसरी भयो भन्दैमा मात्र 1 महिनाको अवधि थियो।
कमल भण्डारी त पत्ता लगाउनु भएको थिएन अथवा यस शेर्पा पत्ता लगाउनु भएको थिएन, तर पनि बौद्ध धर्मगुरुबाट प्रवचन हुने समय त थाहा थियो।
हिन्दू तपाईँहरू केही पर्सेन्ट घटेका होलान्, एकदम तीव्र गतिमा बुद्धिस्टहरू घटेको अवस्था छ। हजुरले बुझ्नु भएको छ, मैले पनि बुझिरहेको छु। चुच्चे नाकवालाहरू अलिक कम घटेका छन्, तर थेप्चो नाकवालाहरू धेरै घटिरहेका छन्। यस्तो नहोस् भनेर हामी सुरुवात लगभग 10 वर्ष पहिलेदेखि छुवाछुत प्रथालाई समूल अन्त गर्नुपर्छ।
2020 यो पर्यटन वर्ष चाहिँ हामी सफल पार्छौँ। नेताहरूको भाषणमा मक्खै पारेर चाहिँ हामी त्यो चिज चाहिँ हामी सफल पार्छौँ भन्दा यो कदापि हामीले नसोध्दा पनि हुन्छ।
खिचातानी, मारामार, तनातन, त यो त ऊ जात, त यो धर्म, त यो धर्म भनेर आपसमा द्वन्द्व मात्रै भेटिएको अवस्थामा समृद्धि कसरी सम्भव होला त? जतिखेर भारतले गौतम बुद्ध जन्मिएको ठाउँ भारतमा हो भनेर दुष्प्रचार गरेको थियो, त्यो बेलामा कुनै धर्म गुरुहरू, कुनै भिक्षुहरू विरोधमा आएका थिएनन्। भारतको आस्था टिभी ल्याएर लुम्बिनी क्षेत्रबाट अरे भारतीय गौतम बुद्धका जन्मस्थान नेपालमा यी जग्गामा हुआ भनेर प्रचार गर्ने ईश्वर कृष्ण, मैले आफ्नो आफ्नो बयान गर्न खोजेको होइन।
आजको यस कार्यक्रमका सभापति महोदय र प्रमुख अतिथिज्यू, त्यसै गरी गाउँपालिकाका अध्यक्षज्यू, गाउँपालिका तथा यस समारोह समितिका सदस्यज्यूहरू र पत्रकार मित्र साथीहरू, सम्पूर्णमा नेपाल बौद्ध महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई त्यसैले नमस्ते भन्न चाहन्छु। र यो त्रिमुखी धाम वास्तवमा कहाँनिर पर्छ, त्यो कहाँ पर्छ भन्दा म आफू पनि अलि अभिज्ञ छु। किन भन्दा एउटा उदाहरणबाट पनि हामी प्रष्ट हुन सक्छौँ कि म चाहिँ अहिले कस्तो भएको छु त भन्दा बुढेसकालमा पाएको छोरो जस्तो भएको छु। किन के भन्दा यो लामो समयको अन्तरालमा पनि मैले बार बार यो कार्यक्रममा म उपस्थित हुन सक्दिनँ, म भ्याउँदिनँ भन्दा भन्दै पनि किन भन्दा एकदम उपस्थित नै हुनु पर्यो भनेर जोड दिइसकेपछि मैले हिजो बेलुका मात्र हुन्छ नि त, म त्यसो भए चाहिँ 16 गते र 17 गते बिहानको दुई दिनको कार्यक्रममा मात्र बौद्ध धर्म सम्बन्धी मैले प्रवचन दिन पाउने छु। र यो अघि जुन पेपर प्रस्तुत गर्नुभयो त्यसमा 16 गतेदेखि 24 गतेसम्म लगभग म सबै दिन म त्यहाँ हुन्न, किन भन्दा मैले अर्कै स्थान जुन भोजपुरको स्थानको कार्यक्रम चाहिँ मैले स्वीकारिसकेको भएको कारणले गर्दा म त्यता जानुपर्ने भएको कारणले गर्दा चाहिँ मैले सबै कार्यक्रममा त्यहाँ बस्न पाउँदिनँ। र वास्तविक यो नुवाकोटको बारेमा के छ त भन्दा त्यो नुवाकोटको त्यो स्थानमा पर्छ, नुवाकोटको यही ठाउँ हो भन्ने चाहिँ मलाई थाहा छ। तर पनि के त भन्दा त्यहाँ यो 7औं 8औं शताब्दीको कुरा हो। जसरी गुरु पद्मसम्भव नुवाकोट पुग्नु भएको छ बुद्ध धर्मको निमित्त, त्यहाँ गएर केही सिद्धि प्राप्त गरेको स्थानहरू पनि छ। त्यो चाहिँ लगभग हामी यो त्यो साँच्चीकै यही स्थानमा पर्छ र भन्ने चाहिँ ठाउँ औँलो देखाएर चाहिँ देखाउन सकिने भइयो र स्थान यही हो भनेर चाहिँ मैले त्यसरी बताउन नसकेकोमा चाहिँ त्यसरी लगभग यही स्थानको नजिक हो कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसलाई चाहिँ हामीले एउटा पहाडको माथिल्लो त्यो स्थानमा चाहिँ गुरु पद्मसम्भव ध्यान बसेको अवस्थाहरू चाहिँ नुवाकोटमा भेटिन्छ। त्यो चाहिँ एउटा किन भन्दा नुवाकोट एउटा पवित्र स्थान र त्यो मध्ये पनि हामीले त्यसरी चाहिँ त्यहाँ देख्ने र त्यसरी पाइन्छ। त्यो भएको कारणले गर्दा अहिले अब हामीले धर्म भन्छौँ अथवा अझै अघि हामीले लगाउने एउटा टोपीमा चाहिँ अथवा एउटा क्यापमा चाहिँ भिजिट नेपाल भनेर हामीले त्यसरी देखाएको छ। र यो 2020 अथवा 2020 को भ्रमण वर्षलाई सफल पार्नको निमित्त विभिन्न चिजहरूको चाहिँ आवश्यकता पर्छ। किन त भन्दा हाम्रो देशमा हामीले हेर्ने हो भने हामी तीनवटा स्थानले विश्वमा प्रख्यात छौँ। एउटा जातले र एउटा धर्मले र एउटा प्राकृतिक धरातलले गर्दा हामी चाहिँ विश्वमा प्रख्यात छौँ। एउटा किन त भन्दा ती चिजहरूलाई हेर्ने हो भने हाम्रो राजनैतिक तवरका व्यक्तित्वको भाषणको निमित्त त्यस्ता व्यक्तित्वको लागि 2020 यो पर्यटन वर्ष चाहिँ हामी सफल पार्छौँ। नेताहरूको भाषणमा मक्खै पारेर चाहिँ हामी त्यो चिज चाहिँ हामी सफल पार्छौँ भन्दा यो कदापि हामीले नसोध्दा पनि हुन्छ। बाहिर विदेशबाट आउने प्राय पर्यटकहरू के त भन्दा धार्मिक तवरले आउने भएकोले यसलाई हामीले धार्मिक पर्यटनको विस्तार गर्न सक्यौँ भने त्योबाट चाहिँ अनि हामीले त्यसलाई चाहिँ के छ त भन्दा यो 1 लाख पर्यटकहरूलाई चाहिँ हामीले भित्र्याउने भन्नेमा चाहिँ हामी सफल हुन सक्छौँ। र हामीले बौद्ध धर्म, हिन्दू धर्म अथवा हामीले विभिन्न धर्महरू भन्छौँ, तर पनि वास्तविक हामीले सिद्धान्तहरूलाई परिवर्तन गर्न सक्छौँ। तपाईहरूलाई कतिलाई लागि पनि सक्यो होला, नामले हेर्दाखेरि ब्राह्मण क्षेत्री जस्तो देखिन्छ, कपडा लगाउँदा भोटेको कपडा लगाएको छ र देख्दाखेरि अलि अचम्म पनि लाग्छ। तर पनि मान्छेको सिद्धान्त र विचार, धर्म सिद्धान्त र विचारले बदलिने हो, जातिले होइन। जन्मजातले नाक थेप्चो हुने बित्तिकै ऊ बुद्धिस्ट हुने, जन्मजातले नाक चुच्चो हुने बित्तिकै ऊ हिन्दू हुनुपर्ने होइन। र एउटा सिद्धान्त र उसको कारणले गर्दा ऊ विभिन्न धर्महरूमा पुग्न सक्छ। तर पनि धर्म परिवर्तन गर्ने क्रममा एउटा चिजले धर्म परिवर्तन गर्न पाइन्छ। सिद्धान्त र दृष्टिको रूपले उसले धर्म परिवर्तन गर्न पाउँछ, तर पनि पैसा र लोभको निमित्त उसले कहिले पनि धर्म परिवर्तन गर्न पाउँदैन। त्यो गर्यो भने ऊ के नराम्रो मार्गमा गएको हुन सक्छ। त्यो भएको कारणले गर्दा मैले के कुरा चाहिँ देख्छु त भन्दा हिन्दू धर्म र बौद्ध धर्म बिचको सबै चिजहरू मिल्छन् म भन्न सक्दिनँ। केही उदाहरणहरू राखियो भने तपाईँहरूलाई अझै पनि हामी दङ्ग पर्छौँ। भगवान गौतम बुद्धले आफ्नो अहिलेको जस्तो विश्व सुन्दरी श्रीमती छोडेर जानुभयो शिवले मरेको लास पनि काँधमा बोकेर हिँड्नुभएकै घटना छ। भगवान गौतम बुद्धले पञ्चशीलका सिद्धान्तहरूलाई पालना गर्नुभयो। शिवले शिवरात्रिमा धतुरो खाएकै हुनुपर्छ। त्यो मध्ये पञ्चशीलको पाँचौँ मध्ये मदिरा सेवन नगर्नु भनेको नसालु पदार्थमा भाङ धतुरहरू खानु हुँदैन। त्यो भएको कारणले गर्दा अब हिन्दू धर्ममा हाम्रो अब विश्व प्रख्यात गुरुहरू हुनुहुन्छ, उहाँको छेउमा मैले तर्क गरिरहन नमिल्ने हो, तर पनि आत्मा र अनात्माका कुराहरू आउँछन्। आत्मा सत्य हुन्, म सत्य छु, शब्द सत्य छन् भन्ने विषयमा वाद विवादहरू आउँछन्। हामीले वाद विवाद गरेर नै बुद्धिज्ममा तर्कशास्त्र गरेर नै यो स्थानमा आएका हौँ। तर पनि बुद्ध धर्म र हिन्दू धर्ममा मिल्ने कुराहरू धेरै छन्। ती कुराहरू के हुन् त भन्दा सबै हिन्दू धर्मावलम्बन मार्गीहरूले कर्मको फललाई स्वीकार्छन्, बुद्ध धर्म मार्गीले पनि कर्मको फललाई स्वीकार्छ। र मिल्ने कुराहरू के हुन् त भन्दा चर्याको हिसाबले हेर्ने हो भने बुद्ध धर्म र हिन्दू धर्म मिल्छ। भ्यू अथवा दृष्टिको सिद्धान्तमा जाने हो भने बुद्ध धर्म र हिन्दू धर्म फरक हुन थाल्छ, सिद्धान्त फरक हुन्छ, दृष्टि फरक हुन्छ र नैरव्यका कुराहरू आउँछन्, अहिलेका विपसनाका कुराहरू आउँछन्। ती भएका कारणले गर्दा हामीमा भएका परिवर्तनहरू, हामीमा भएका फरकहरू धेरै छन्, तर पनि मिल्ने कुराहरू धेरै चिजहरू चाहिँ मिल्ने भएको चर्याको कारणले हामी एउटै भएको कारणले गर्दा अथवा हामीले पनि दान, शील, समाधि, सहनशीलता, वीर्य आदिका कुराहरू गर्ने र हिन्दू धर्ममा पनि ती भएको कारणले गर्दा हामीले एकै ठाउँमा, यो तपाईँहरूले मलाई हिजो पनि भन्नुभयो, यो कार्यक्रम लगभग नुवाकोटमा पहिलो हो भन्नुभएको, यो पहिलोचोटि होइन। हिन्दु र बौद्ध सँगै भएर उभिएर प्रवचन दिएको यो मेरो नुवाकोटमा पाँचौँ हुन्छ र भोजपुरमा मेरो छैटौँ हुन्छ। मैले 2013मा दिनबन्धु पोखरेल कौसतीमा एउटा प्रोग्राममा सँगै भएको थिएँ, त्यसपछि झापा, त्यसपछि मकानपुरको चाहिँ त्यस्ता कार्यहरूमा सँगै भएका छौँ र भने म जान तयार छु भनेर भनेको थिएँ। र सबै कार्यक्रमहरू ठिकै रहेछ र अन्तिममा यो समय पनि तोकिएको रहेछ, बिहान 5 बजेदेखि 8 बजेसम्म, 8 बजेदेखि 10, 11 बजेदेखि 5 बजेसम्म धर्म प्रवचन भनिएको रहेछ। अनि अन्तिममा चाहिँ बौद्ध धर्मगुरु श्री डट डट डटबाट प्रवचन हुने भनेको रहेछ। अब हेर्नुहोस्, यति विभेदकारी छ क्या हामी। कमसेकम समय तोकिदिएको भए त हुन्थ्यो, समय पनि तोकिएको छैन। बौद्ध धर्मगुरु श्रीबाट प्रवचन हुने, कुन समयमा प्रवचन हुने हो, कहाँ हो? अब के छ त भन्दा फेरि हाम्रो जातको मान्छेहरू, हाम्रो धर्मको मान्छेहरूले समयलाई सातचोटि भन्दा पनि सुन्दैन। अझ त्यही धर्म सुन्ने मान्छेहरूलाई चाहिँ न समय तोकिएको छ न के गरेको छ। याद गर्नुहोस्, तपाईँहरूले यहाँ हेर्नुहोस् है, के छ लास्टमा छ, 6 नम्बरमा बौद्ध धर्मगुरु श्रीबाट प्रवचन हुने। कमल भण्डारीले त पत्ता लगाउनु भएको थिएन अथवा यस शेर्पा पत्ता लगाउनु भएको थिएन, तर पनि बौद्ध धर्मगुरुबाट प्रवचन हुने समय त थाहा थियो। त्यो भएको कारणले गर्दा जुनसुकै कार्यक्रममा जाँदा पनि हामीले त्यो कुराहरू चाहिँ भेट्छौँ र हामी भन्छौँ, हिन्दू धर्मको बुवा मम्मीहरू पनि भन्नुहुन्छ, अझै के भन्नुहुन्छ भने भगवान् गौतम बुद्ध त कृष्णको 9औं कि 10औं अवतार हो भन्नुहुन्छ, विष्णुको। तर पनि साँच्चीकै हामीले एउटै नजरमा हेरेको कहिले पनि भेट्न पाएको छैन। मैले बुद्ध धर्ममा 2058-59 देखि अध्ययन गर्दै नेपाल बौद्ध महासङ्घको कोषाध्यक्ष हुँदै अहिले उपाध्यक्ष हुने क्रमसम्ममा हामीले कहिल्यै पनि हिन्दूका आमा बुवाहरूले बुद्धलाई प्रष्ट भित्री हृदयदेखि ढोगेको अहिले पनि भेटेको छैन। त्यो भएको कारणले गर्दा यो कार्यक्रमहरू अझै पनि तपाईँहरूले बनाउँदाखेरि यसलाई विचार गरेर मूल समारोह समितिले अझै पनि यसलाई चाहिँ एकदम चिसोपना नराखेर त्यसरी गर्नुभयो भने अझ राम्रो हुन्छ भनेर मैले एउटा सुझाव दिएँ। यो मूल समारोह समितिलाई वास्तविकमा भन्न नहुने हो, किन भन्दा उहाँहरू आयोजक नै हो। र फेरि तपाईँहरूलाई मैले के दोहोऱ्याएँ त भन्दा म अलि छुच्चो खालको नै छु, किन भन्दा मैले अघि नै पनि भनेको थिएँ, भन्छु कि जुन कार्यक्रमहरू 12 बजे भनिसकेपछि 12 बजे हुनैपर्छ। विदेशी नियममा जाने हो भने गुरु त्यहाँको मन्त्रीले पनि जरिवाना तिर्नुपर्छ भने समयमा चल्न सिकौँ। र नेपाल बौद्ध महासङ्घ अथवा मेरो तर्फबाट अघि नै यहाँ भन्नुभयो बुद्ध धर्मको पनि एउटा मूर्ति के के बनाउने भन्नुभएको छ। लगभग 16 गते आएर 17 गते फर्किँदा मैले त्यहाँको सबै चिजहरू हेर्न भ्याउँदिनँ र बुद्ध धर्म अथवा धार्मिक तवरले परिवर्तन अथवा त्यहाँको विकासको निमित्त म लगायत मेरो संस्थाबाट गर्नुपर्ने सहयोगहरूमा कुनै पनि कन्जुसाइ गर्दिनँ। र आयोजकलाई अन्त पनि के भन्छु त भन्दा बौद्ध धर्मगुरुबाट प्रवचन हुनेको समय चाहिँ तोकिदिनुहोस्, किन भन्दा 16 गते जाने बेलामा पहिला हेर्ने बेला त्यो चाहिँ देख्न पाइयोस्। अब जान त जाने, कति बेला जाने, प्रवचन त छ, कति बेला छ, हुने त हो, कहाँ हुने हो। त्यो भएको कारणले गर्दा त्यस्ता चिजहरूलाई चाहिँ तपाईँहरूले अलिकति ध्यान दिनुभयो भने त्यो चाहिँ उपयुक्त मैले राम्रो देख्छु। र अरू फोटोहरू राख्ने क्रममा तपाईँहरूको यो ब्यानरहरूमा पनि फोटो राख्नु भएको छ। म ढोक्छु, सबै भगवान्हरूलाई ढोक्नुपर्छ हामीले, तर हामी त्यही भगवान्को कृपाले गर्दा जन्मिएका बच्चाहरू हौँ र आफ्नो फोटोभन्दा भगवान्को फोटो अलि माथि राखौँ। कम्युनिस्ट नेताहरू हुनुहुन्छ भने कहिले पनि तपाईँले मार्क्स लेनिनको फोटोको लेभलमा आफ्नो फोटो राख्नुहुन्न होला। त्यो भएको कारणले गर्दा त्यस्तै प्रजातन्त्रवादी काङ्ग्रेसका साथीहरू हुनुहुन्छ भने बीपी यिनीहरूको फोटोको नजिकै तपाईँहरूले आफ्नो फोटो राख्नुहुन्न, उहाँहरूलाई मान सम्मान गर्नुहुन्छ। त्यो भएको कारणले गर्दा यो बुद्धको या कृष्णको फोटो राख्ने बेलामा त्यो माथिल्लो ठाउँमा राख्नुहोला, किनकि म 16 गतिको कार्यक्रममा मात्र आइपुग्ने भएको कारणले गर्दा विभिन्न ठाउँमा के छ त भन्दा मञ्चमा नै हामीले चित्त नबुझाएर चाहिँ विवाद त नभनौँ, त्यसको बारेमा खण्डन गर्नु परेको अवस्थाहरू छ। त्यो भएको कारणले गर्दा मैले धेरै कुरा भन्न चाहिनँ। र नुवाकोट एउटा बुद्ध धर्म, बुद्ध भूमि अथवा गुरु पद्मसम्भवले पाइला टेकेको स्थान भएको कारणले गर्दा त्यो तत्त्वभूमि अन्तर्गत पर्छ। त्यो भएको कारणले गर्दा चाहिँ मैले यहाँहरूलाई यति भन्दै जुन यो कार्यक्रम चाहिँ सफलताको शुभकामना सहित मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मञ्चमा आसीन बौद्ध धर्मगुरु भिक्षुजी, यस कार्यक्रमका सभाध्यक्षज्यू र आयोजक समितिका समस्त पदाधिकारी, मञ्चमा आसीन सम्पूर्ण आयोजक समितिहरू, सम्बोधन संक्षेपमा गरेँ किनभने बोल्न धेरै छ, समय कम छ, भन्नु धेरै छ, समय कम छ, त्यसैले सम्बोधनमा नाम कसैको पनि लिइनँ मैले। सम्पूर्ण पत्रकार मित्रहरू, धार्मिक पर्यटनबाट राष्ट्रको समृद्धि सम्भव छ भनेर हामीले केही वर्षदेखि सपना देखिरहेका छौँ। ठुलो सपना। यहाँ उद्योग छैन, व्यवसाय छैन, देश पनि सानो छ, त्यहीमाथि खिचातानी, मारामार, तानातान, तँ यो तँ ऊ जात, तँ यो धर्म, तँ यो धर्म भनेर आपसमा द्वन्द्व मात्रै भेटिएको अवस्थामा समृद्धि कसरी सम्भव होला त भनेर चिन्तन गर्दा पर्यटकीय पक्षबाट देशको समृद्धि सम्भव छ भनेर हामीले केही वर्षदेखि काम गरिरहेका छौँ। म सनातन मार्गी हुँ, म हिन्दू हुँ, तर देशको समृद्धिको लागि बौद्ध धर्मको प्रचार हुनुपर्छ भनेर घाँटी सुकाएर हिँड्ने ईश्वर कृष्ण हो। आजभन्दा 10 वर्ष पहिले जतिखेर भारतले गौतम बुद्ध जन्मेको ठाउँ भारतमा हो, भनेर दुष्प्रचार गरेको थियो। त्यो बेलामा कुनै धर्म गुरुहरू, कुनै भिक्षुहरू विरोधमा आएका थिएनन्। भारतको आस्था टिभी आएर लुम्बिनी क्षेत्रबाट अरे भारतीय गौतम बुद्ध का जन्मस्थान नेपाल में इसी जगह में होगा भनेर प्रचार गर्ने ईश्वर कृष्ण। मैले आफ्नो आफ्नो बयान गर्न खोजेको होइन, म हिन्दू हो, म भगवान कृष्ण रामलाई र शिवलाई मान्दछु, तर यो देशको समृद्धिको लागि बुद्धको प्रचार गर्नुपर्छ भनेर बुद्धको प्रचार गर्न सबभन्दा अघि अग्रभागमा हिँड्ने मान्छे हो गुरुजी। म निवेदन गर्न चाहन्छु, र हामी कसैको विरोध गर्दैनौँ, हामी बुद्धलाई पनि मान्छौँ, कृष्णलाई पनि मान्छौँ। र यो कुरा भाङ धतुरो खाने कुरा कुनै शास्त्रमा छैन, कृपया अध्ययन गर्नुहोला। चाहे शिवपुराण होस्, चाहे वेद वेदाङ्ग होस्, हाम्रा देवी देवताहरूले भाङ धतुरो खाएको कुनै मैले प्रमाण चाहिँ भेटेको छैन। हजुर भेट्नु भएको छ भने कृपया मलाई दिइबक्सेला। हामीले ध्यान गर्छौँ किन हामी बुद्ध हौँ, बुद्धको देशका बुद्ध जन्मेको स्थानका हामी हौँ, त्यसैले हामी ध्यान गर्छौँ, बुद्धलाई मान्दछौँ। बुद्धो नाम्नः जनसुत कीकटेषु भविष्यति भनेर देव भागवतमा लेखेका छ र श्रीमद् भागवत प्रथम स्कन्धमा पनि लेखेका छ। बुद्धलाई भगवान कृष्णकै अवतार, विष्णुकै अवतार मानिएको छ, स्वीकारेका छौँ हामीले। र हामीले अत्यन्त विश्वासका साथमा ओममा आस्था राख्नेहरू, ओमकार परिवार एउटै सूत्रमा बाँधिनुपर्छ अनि बल्ल राष्ट्रको समन्वयको समृद्धि हुन्छ भनेर शङ्खनाद गरेका छौँ। विदेशी धर्महरूले मिचिरहेको अवस्थामा, विदेशी धर्महरूले षड्यन्त्रकारी कार्य गरिरहेको अवस्थामा अहिले पर्सेन्टेजको हिसाबले हेर्ने हो भने हिन्दू त बरु केही पर्सेन्ट घटेका होलान्, एकदम तीव्र गतिमा बुद्धिस्टहरू घटेको अवस्था छ। हजुरले बुझ्नु भएको छ, मैले पनि बुझिरहेको छु। चुच्चे नाकवालाहरू अलिक कम घटेका छन्, तर थेचो नाकवालाहरू धेरै घटिरहेका छन्। यस्तो नहोस् भनेर हामी सुरुवात लगभग 10 वर्ष पहिलेदेखि छुवाछुत प्रथालाई समूल अन्त गर्नुपर्छ, अनि बल्ल धर्म परिवर्तन रोकिन्छ, अनि बल्ल हामी सबै एक हुन सक्छौँ भनेर मैले केही वर्ष पहिले शुभारम्भ गरेँ। सुरुमा विरोध पनि भयो, नाम त नभनौँ, जसलाई तल्लो जात भनिन्छ त्यस्ता व्यक्तिहरूलाई मैले पुरै वैष्णव बनाएँ कि त्यतिखेर भयङ्कर विरोध भयो। पछि गएर त्यसलाई उदाहरणको रूपमा पनि लियो। अस्तु, म त्यसलाई कोट्याउन चाहँदैन। म निवेदन के गर्न चाहन्छु भने सम्पूर्ण पत्रकार मित्रहरू, 1 लाख पर्यटक भित्राउने भनेर यहाँ लेखिएको छ। लेखियो किन भने यहाँहरूको विश्वासले गर्दा पत्रकार मित्रहरूले सकारात्मक कामको लागि, राम्रो कामको लागि पक्कै सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथमा यो समितिले 1 लाख पर्यटक भित्राउँछौँ भनेर लेख्नु भएको। अब यी अनुहार मात्रै दौडेर, यी अनुहार मात्र पड्किएर अथवा प्रचारमा कान बाँधेर 1 लाख मान्छे भित्रिनेवाला छैनन्। तर यहाँहरूले एकदमै सकारात्मक रूपमा यसलाई लिएर प्रचारमा सहयोग गरिदिनु भएको खण्डमा 1 लाख होइन, त्योभन्दा पनि धेरै पर्यटक त्यहाँ भित्राउन सकिन्छ। नुवाकोटको सम्भवतः मेरो पहिलो कार्यक्रम हो। देशका विभिन्न ठाउँमा, विकसित ठाउँमा कार्यक्रम गरेको छु, विदेशका अति विकसित मुलुकमा पनि गएर कथा प्रवचन गरेको छु, तर नुवाकोट जिल्लाको लागि यो मेरो पहिलो प्रवचन कार्यक्रम हो। र म आह्वान र अपिल गर्न चाहन्छु, जसले विभिन्न मिडियाको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, यो नुवाकोट क्षेत्र, यो त्रिवेणी धाम यति सुन्दर ठाउँ छ, यति रमणीय ठाउँ छ। म एकपल्ट पुगेँ, अध्यक्षजी लगायतको टिम आउनुभएको थियो, महाराज प्रवचन गरिदिनु पर्यो भनेर। अनि प्रवचन त गर्ने, तर कस्तो ठाउँ हो, मान्छे कहाँबाट आउँछन् भन्ने उत्सुकता जाग्यो र म त्यहाँ पुगेँ। यस्तो रमाइलो ठाउँ छ। म निवेदन गर्न चाहन्छु हाम्रो आदरणीय बौद्ध गुरुजीलाई, ध्यान लाग्छ, सजिलै ध्यान लाग्छ, त्यहाँ पुगेकै ध्यान लाग्छ। त्यहाँको कल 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 बगेको त्यो झरनाको धुनले नै स्वतः ध्यान लाग्ने ठाउँ छ। प्राकृतिक दृष्टिले यस्तो रमणीय ठाउँ, राम राम, म दङ्ग परे, छक्क परे। काठमाडौँबाट मात्र 25 किलोमिटर। अब त्यहाँ पिकनिक खान पनि जान सकिने, घुम्न पनि पुग्न सकिने, र काठमाडौँबाट 1 घन्टामा मोटरसाइकल ढुर्र लिएर गए भर्खर पुगिन्छ। यस्तो राम्रो ठाउँ। मैले आदरणीय रामकृष्णज्यूलाई भने, मलाई पनि अलिकति ठाउँ दिलाउनु भयो भने मैले पनि त्यहाँ आश्रम बनाएर बस्नु पर्ला भने भन्छ।
टाढा पनि छैन र यस्तो रमाइलो ठाउँ छ। त्यसैले पनि म निवेदन गर्न चाहन्छु, जसले विभिन्न मिडियाको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, यो कार्यक्रमको अवधिमा माघको 16 देखि 25 सम्म होइन 24 सम्म यो अवधिमा एकपटक भए पनि त्यहाँ पुगौँ, पर्यटन वर्ष मनाउँ। पर्यटन वर्षको यो अवसरमा 2020 मा कहाँ जाउँ, कहाँ घुम्ने भन्ने सोच्नु भएको छ भने अत्यन्त महत्त्वपूर्ण गन्तव्य स्थल यो बन्न सक्छ हाम्रो लागि। र कार्यक्रम पनि हुँदैछ। हिन्दू धर्म मात्र होइन, बुद्ध धर्मको पनि एउटा समन्वयात्मक प्रवचनात्मक कार्यक्रम छ। यहाँ समय दिएन छ, गल्ती गर्नुभएछ आयोजकजीहरूले, तर गल्ती कसरी भयो भन्दैमा मात्र एक महिनाको अवधि थियो, मसँग उहाँहरू आउनु भएको थियो। एक महिनाको अवधिमा कसरी प्रचार गर्नुहुन्छ? म आफै आफ्नो कार्यक्रम गर्नु पर्यो भने कमसेकम 4 महिना समय लाग्छु मैले। उहाँले भन्नुभयो, महाराज हामी मरेर आफ्नो ज्यान घिसेर लाग्छौँ र 5 दिनमा गर्ने काम एक दिनमा गर्छौँ, हामी तयारी गर्छौँ भन्नुभयो र गर्नुहोस् भनेर मैले भने। समय अत्यन्त कम भएको र कसलाई सम्पर्क गर्ने, कसलाई समन्वय गर्ने, कसलाई सोध्ने, त्यो समय न्यूनतम भएको हुनाले यसमा नाम लेख्न सकिएन, नसक्नु भएको हो उहाँहरूले भन्ने मलाई लाग्दछ। र नाम त किन चाहियो, नाम अनामी भएर हिँड्ने मान्छे हामी, अनामी र एउटा शून्यतामा पुग्नको लागि लागेका मान्छेहरू नामको आवश्यकता पनि पक्कै पनि होइन। र समय चाहिँ राख्नुपर्छ है, समय चाहिँ पक्का कुरा हो। समय बौद्ध गुरुको प्रवचन कति बजीदेखि राख्ने त हामी सल्लाह पनि गरिरहेछौँ। र ध्यानको समय त बिहानमै हो, ध्यानका कुराहरू दिउँसोमा पक्कै पनि हुँदैनन्। ध्यान बिहानमा हजुरले सिकाउने, म पनि बसेर ध्यान गर्ने, म पनि बडा जिज्ञासु छु, ध्यान मलाई पनि राम्रो लाग्दछ। र बिहानमा ध्यानका कार्यक्रमहरू राख्ने, त्यसपछि एउटा प्रवचनात्मक कार्यक्रम राख्ने, अथवा हजुरसँग समन्वय गरेर सम्पर्क गरेर त्यसलाई कसरी कतिखेर राख्नु राम्रो हुन्छ त्यो पक्कै पनि राखिनेछ। र अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम, जसले जसको कर्म गर्दछ त्यसले त्यसको फल पक्का पनि प्राप्त गर्दछ। त्यसैले जीवनमा राम्रो काम गरौँ, सकारात्मक बनाऔँ, सबैप्रति सद्भाव व्यक्त गरौँ र जीवनलाई सुगन्धमय सुन्दर बनाऊ।